हेलो सम्पूर्ण नमस्ते हजुर। आज हामी फेरि अर्को विषयमा हामी जानकारी दिनका लागि अगाडि बढिसकेका छौँ। हामीसँग यो एउटा देख्न सक्नुहुन्छ हजुर, यो बोके टिम्बुर हो। यो बोके टिम्बुर कस्तो खालको चिज हो र यसले हामीलाई के के फाइदा गराउँछ, कहाँ पाइन्छ र कस्तो अवस्थामा र के गर्नका लागि सबभन्दा बेस्ट हुन्छ भनेर हामी हजुरहरूलाई भिडियो दिँदैछौँ। हामीसँग यो देखिएका सबै फुलेका सबै नै यो बोके टिम्बुरका फुलहरू हुन्। यहाँ प्रशस्त देख्न सक्नुहुन्छ। र यो चाहिँ हामीले विभिन्न ठुल्ठुला होटलहरूमा र तपाईँले हामीले सामान्यतया खानासँग या अचारसँग मिसाएर खान सक्यौँ भने सबभन्दा बेस्ट राम्रो खाना पच्नका लागि र अहिलेको सबभन्दा बढी लेटेस्ट चलेको जुन वनस्पतिहरूको मध्येको एउटा फलै भनौँ या औषधि भनौँ या मसला भनौँ, हामी त्यो देखाउन लागिरहेका छौँ र त्यसको विषयमा हामी जानकारी दिनका लागि हजुरमाझ अगाडि बढिसकेका छौँ। हजुर देख्न सक्नुहुन्छ यो चाहिँ यसको फेद भयो, यति फेदबाट यति ठुला ठुला काँडा हुन्छन्। हजुरले देख्न सक्नुहुन्छ यो काँडा तपाईँलाई यति बिजो भनेदेखि डरलाग्दा डरलाग्दा काँडाहरू यसमा फिँजिएका हुन्छन्। र अब अहिले ठ्याक्कै यसको फुल खेल्ने सिजन भएकोले गर्दा यो उँभो एरियामा जति हामी देखाइरहेको छौँ यो ठाडो 40-50 बोटभन्दा बेसी जुन यो बोके टिम्बुर चाहिँ प्रशस्त मात्रामा पाइन्छ। बोके टिम्बुर प्रायःजसो औषधिको रूपमा प्रयोग गर्न सकिन्छ र अचारको रूपमा र ठुल्ठुला होटेलमा चाहिँ यो विशेष रूपमा यार्माको रूपमा बनाएर खानाका लागि यसको प्रयोग गर्छन्। यहाँ देख्न सक्नुहुन्छ यसमा काँडा, यसमा मसिना काँडाहरू हजुरले देख्न सक्नुहुन्छ। यस्ती मसिना काँडाहरू प्रशस्तै मात्रामा छन् र यो फुल यति मजाले फुलेको छ, एउटैमा यति धेरै फुलेको छ है, यति धेरै फुलेको छ, यति मजाले फुलेको छ। र त्यो सँगसँगै यसका पातहरू पनि प्रशस्तै मात्रामा यसरी देख्न सक्नुहुन्छ। यति मजाले फुलेर यति राम्रोसँग यो चाहिँ फल लागिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ यो सबै यसको फलको डाँठहरू हुन्। यति मजाले फल लागिरहेको छ। अब यो 40-50 बोटहरू, मसिना मसिना बोटहरू, यत्रै यत्रै बोटहरू छन् जुन यो ठाडो एरियामा, टन्नै एरिया यो जङ्गलमै हो। जङ्गल एरियामा म त्योको लागि तपाईँलाई भिडियो देखाउनका लागि म यहाँ माथिल्लो जङ्गलमा प्रवेश गरेको छु। सबभन्दा पहिला यो चाहिँ पहिला पहिलाका मान्छेहरूले यसलाई औषधिको रूपमा, खाना पच्ने औषधिको रूपमा या विभिन्न बाख्राहरू, बोकाहरू लगायतका कुराहरू बिरामी भए भनेदेखि यसको औषधि बनाएर खान दिनका लागि प्रयोग गर्ने गर्नुहुन्थ्यो। अब सँगसँगै अहिले चाहिँ यसलाई अचारको रूपमा विभिन्न ठुल्ठुला होटेल होस् या अहिले घरायसी रूपमा पनि एउटा सानो 50 ग्राम कतिलाई पनि 200-400 पर्ने भन्दा बेसी पर्ने भएकोले मान्छेहरूले यो असाध्यै रुचाउने र खोजी गर्ने बिरुवाको रूपमा अहिले लिन सकिन्छ। हामीले प्रशस्तै देख्न सक्छौँ जङ्गलमा धेरै ठाउँहरूमा यो पाइँदैन, अहिले यसको लोप भइसकेको छ, मासिसकेको छ। तर अहिले धेरै ठाउँमा यो अहिले चाहिँ यसको व्यवसाय ढङ्गले खेती गरिरहेका छन् मान्छेहरूले। देख्न सक्नुहुन्छ यो जङ्गलमा यो प्रशस्तै मात्रामा छ है बोटी, देख्न सक्नुहुन्छ हजुरले। मैले पुरै घुमाएर देखिरहेको छु र पारिपट्टि चाहिँ बाटो खनिरहेको डोजर पनि हजुरले बजेको आवाज चाहिँ यसमा कैद गरिएको छ या सुनिराख्नु भएको छ, यहाँ हामी देखिरहेका छौँ। त्यो विषयवस्तुभन्दा पनि हाम्रो आजको विषयवस्तु चाहिँ सबभन्दा महत्त्वपूर्ण छ, जुन यो बोके टिम्बुर चाहिँ अहिले हामीले धेरै ठाउँमा व्यवसाय ढङ्गले लगाएका र व्यवसाय ढङ्गले लगाएर चाहिँ मान्छेले आम्दानी लिन सुरु गरिसकेका छन्। र कतिपय मान्छेले कतिपय ठाउँमा यो आफै फल्ने र आफै झर्ने, यसको विशेषता के हो, फाइदा के हो भन्ने कुरा चाहिँ तिनीहरूलाई के छैन, थाहा छैन आजसम्म। देख्न सक्छौँ यो बोके टिम्बुरको बोट चाहिँ हामीले निहुराएर अझै यसको विशेषताहरू बनाऊँ र विशेषताहरू भनौँ भनेर हामीले रुखलाई चाहिँ यसरी निहुराएका छौँ। यति धेरै फुल निकालेको छ, यसको फेद पनि तल छ। यो चाहिँ एउटा मात्रै बोट, अलिकति मासतिर धेरै बोटहरू छन् र यो चाहिँ अलिकति सजिलो ठाउँमा रहेको बोटलाई चाहिँ हामीले यसको विशेषताको बारेमा हामीले बताउनका लागि हामीले यसलाई नुहाएका छौँ। हामीसँग रहेको यो जुन बोके टिम्बुर छ, बोके टिम्बुर यो साधारणतया पहाडी एरियामा चाहिँ प्रशस्त मात्रामा मैले देखेको छु।
भेटेको छु। र पहिला पहिला हाम्रा बुढाबा हजुरबाहरूले पनि यसलाई चाहिँ औषधि हुन्छ है, औषधिको रूपमा प्रयोग गर्नुपर्छ र यसलाई चाहिँ औषधि र विभिन्न मान्छेलाई पनि पेट ढुस्स भयो लगायतका विभिन्न औषधिहरू र मसलाको रूपमा प्रयोग गर्नुहुन्थ्यो भने अहिले बुझेर वैज्ञानिक रूपमा पनि यसलाई मसला, औषधि र यसलाई विभिन्न विदेशी रूपमा त यसलाई औषधिकै रूपमा भनेर पनि आयात गरिरहेको छ। त्यसैले गर्दा तपाईँले यो ढङ्गबाट र यो तरिकाले चाहिँ यदि व्यवसाय रूपमा ढङ्गले यस्ता बिरुवाहरू खोजी गरेर रोप्न लाग्नु भने कम्तीमा पनि यो 5-7 वर्ष त यो बिरुवाहरू हुर्किन बढ्न त टाइम लाग्ला, तर जति समय बढिसकेपछि यसबाट के लिन सकिन्छ हामीले आम्दानी भने चाहिँ धेरै मात्रामा लिन सकिन्छ। कुन ढङ्गमा चाहिँ हामीले यसो धेरै आम्दानी लिन सकिन्छ भनिरहेको छु भने एउटा फुल हेर्नु, यो देख्नुहुन्छ हजुरले, मैले हातले चलाएको एउटा फुल छ, यो एउटा फुल छ जुन एउटा फुलमा पनि यति धेरै लागिरहेको छ। हेर्नुहोस् यहाँ देख्नुहोस्, यति धेरै फलहरू लागिरहेको छ। भनेपछि यो अब भनिसकेपछि यो यति धेरै फल फल्छ भने एउटै बोटमा कम्ती पनि आधी किलो हुनसक्छ। मानिलिउँ आधी किलाको भाउ सायद 1500 भन्दा कम छैन होला बजारिया हामीले भाउ गर्दैछौँ भने। अब यो यति सजिलो तरिकाले लगाएर अब एकपल्ट लगाएपछि वर्षौँ वर्षलाई हुने र त्यति धेरै आम्दानी लिन सकिने यो जुन बोके टिमुर छ, यो टिमुरको खेती हामीले जुनसुकै ठाउँमा पनि गर्न सक्छौँ। अब यो हामीले यसको खेतीका लागि योग्य जमिन चाहिन्छ भन्ने छ र देख्नुभयो नि हजुरले, यस्तो भिरमा यसका हामी फेरि देखाउन चाहन्छौँ, यस्तो भिर छ, यसको यस्तो भिर छ, यस्तो भिरमा पनि यसरी मजाले फलेको छ है। हेर्नु है, यो चाहिँ धेरै भएको छैन, यो 2-4 वर्ष 5-7 वर्ष मात्रै भयो। यो पहिला बिरुवा थिएन, पछि म आउँदै जाँदाखेरि यहाँ बिरुवा रहेछन् प्रशस्त मात्रामा। यसैका फुल झरेर हो या के गरेर चराचुरुङ्गी ल्याएर हो, प्रशस्तै मात्रामा यो एरिया गहिरो एरियामा धेरै मात्रामा उम्रिएका छन्। अब त्यसैले गर्दा एउटा बोटमा यहाँ देख्न सक्नुहुन्छ है, एउटा बोटमा यति धेरै लाग्छ भने, एउटा बोटमा यति धेरै लाग्छ भने अब यो सँगसँगै देखिरहन्छ, यी एउटै हाँगामा हो, मैले चलाएको यो एउटै हाँगो छ, एउटा हाँगामा यति धेरै मात्रामा फलेको छ। भनिसकेपछि यो हामीले एउटा औषधिको रूपमा प्रयोग गर्न सक्यौँ र एउटा औषधिको घरमा मात्रै हामीले यति अचारमा हाल्ने खाने बानी भयो भने तपाईँको यो चाहिँ तपाईँले यो नहालिकन तपाईँले खाना पनि खान सक्नुहुन्न, त्यस्तो स्वादिलो। यदि तपाईँले हरेक कुरा मासु पकाउँदै हुनुहुन्छ, अन्य तरकारी पकाउँदै हुनुहुन्छ, यसका जुन पाकिसकेपछि यो भदौमा पाक्छ, यो पाकिसकेपछि यसका एउटा एउटा टिपेर राखेर तपाईँले एउटा एउटा हाल्ला खाने बानी भयो भने र यसलाई तपाईँलाई खाना पचाउने सबभन्दा बेस्ट काम गर्ने भयो र मसालाको रूपमा काम गर्ने भयो। त्यसैले गर्दा तपाईँले पनि आजैबाट यसको खेती गर्न सक्नुहुन्छ। मैले चाहिँ खेती गरेको होइन, यो चाहिँ तपाईँलाई वनमा आएर देखाएको जुन बिरुवा हो। यसको बिरुवा ठ्याक्कै कस्तो हुन्छ भन्ने कुराहरू पनि हजुरलाई होला। बोके टिमुरको चाहिँ ठ्याक्कै यस्तो हुन्छ है, बोके टिमुर ठ्याक्कै यस्तो हुन्छ, यस्तो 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 हुँदै हुँदै यसरी मजाले फलेको छ। अब यस्ता रुखहरू जहाँ पाए त्यही नपाउन पनि सक्छन् है हजुरले। मैले छोडिदिइरहेको छु यसलाई छोडिदिएको छु, मैले नुहाएको थिएँ, यो अलिक ठुलै रुख पनि छ। त्यसैले गर्दा अब हामी यस विषयमा धेरै भन्नुभन्दा पनि हामीले केही न केही गरेर र आफैले बुझेर, मैले यसको ठ्याक्कै फाइदाको विषयमा भन्नुभन्दा पनि तपाईँले विभिन्न सर्च गरेर पनि यसको हेर्न सक्नुहुन्छ बोके टिमुरको बारेमा। र लेखामा पाइने प्रायःजसो यारमा भन्छ, यारमा पनि धेरै महँगो छ, तपाईँले किन्ने भन्दा त्योभन्दा पनि यो चाहिँ अलिकति बेस्ट मानिन्छ, बोके टिमुर असाध्यै बेस्ट मानिन्छ। र त्यसै गरी सिल टिमुर पनि पाउँछ, सिल टिमुरको अलिकति त्यति मात्रामा क्वालिटीयुक्त छैन भन्ने कुराहरू बुझ्नमा आउँछ। त्यसैले गर्दा हामीले यो बोके टिमुर चाहिँ जुनसुकै ठाउँमा पनि लगाउन सकिन्छ। यस्तो भिरमा यहाँ हेर्नुहोस् है, म देखाउँछु हजुरलाई, यस्तो भिरमा त यति मजाले यसको बोट यहाँ छ है, म अलिकति भिरमै छु, यस्तो बोट यस्तो यस्तो भिर छ यहाँ है, यस्तो भिर छ, यस्तो भिर छ तल, यस्ता मजाका काँडाहरू हुन्छ टक्क लाएर तपाईँले टिप्न चाहिँ रुखा चढ्न अलिकति गाह्रो चाहिँ गाह्रै हुन्छ है सर्मिसहरू। त्यसैले गर्दा यसलाई थोरै नुहाउने र पछि ठुलो भइसकेपछि त फेदका काँडाहरू मर्दै जान्छ, त्यसपछि हामीले आनन्द ढङ्गले टिप्न पनि सक्छौँ। एउटै रुख मात्रै देखाइरहेको छु है, धेरैवटा रुख होइन, एउटा मात्रै रुख देखाइरहेको छु। एउटै रुखमा पनि कति धेरै हाँगा, सायद यसमा आधी किलोभन्दा बेसी फल्न सक्छ भन्ने लाग्छ। अहिले यति मजाले फुलेको छ, यो सिजन फुल्ने सिजन असाध्यै राम्रो छ र यदि मानिसहरूले कसैले पनि क्षति गराइदिएनन् र राम्रोसँग भइदियो भनेदेखि चाहिँ यसबाट हामीले धेरैभन्दा धेरै लाभ लिन चाहिँ पछि पर्दैन। यो पछि हामी पाकेपछि तपाईँलाई टिपेर आएर पनि देखाउँछौँ। यो रुख यो एरियामा टन्नै छन्। मेरो घरबाट कम्तीमा पनि 1 किलोमिटरदेखि 2 किलोमिटरको टाढा मात्रै, खासै टाढा पनि छैन। म यो टिपेर तपाईँलाई कस्तो हुन्छ, यसको स्वाद कस्तो हुन्छ भन्ने कुरा पनि देखाउँछु। त्यो भन्दा पनि तपाईँले हरेक क्षेत्रबाट युट्युबबाट हेर्न सक्नुहुन्छ यसको फाइदाहरू के के हुन्, यसको व्यवसाय त्यहाँबाट हेर्न सक्नुहुन्छ र यसको चाहिँ लगानीबाट हामीलाई कति धेरै फाइदा लिन सक्छौँ भन्ने कुराको पनि तपाईँले यसबाट प्रष्ट हुनसक्छ। यो कसरी कसले भाँचिएको हुनसक्छ, यसरी भाँचिएको रहेछ, भाँचेर यसरी मजाले सुकेको रहेछ, हेर्नुहोस् यति सुकेको छ। यो चाहिँ नसुकेको बोट भयो, यो चाहिँ हाँगो भयो। मैले हाँगो पनि हजुरहरूलाई देखाइरहेको छु। यति मजाले छ। म यसको एक दुईवटा पातहरू टिप्न चाहन्छु, यी एक दुईवटा पातहरू टिप्न चाहन्छु। पात टिप्दा खासै फरक पर्दैन। पात पनि यसलाई औषधिको रूपमा प्रयोग गर्न सकिन्छ। अब यसलाई खास चाहिँ कस्तो औषधि भन्नुहुन्छ भने तपाईँले यदि धान कोदोहरू, मकैहरू, जौहरू, विभिन्न कुराहरू लामो समयसम्म टिकाउन चाहनुहुन्छ, राख्न चाहनुहुन्छ भने विभिन्न पुतलीहरू, विभिन्न किराहरूले नष्ट गरिरहेको अन्नबाली धानहरूलाई पनि यो हामीले यदि पातहरू सुकाएर त्यसमा हालिदिन सक्यौँ मात्रै भने पनि, पात है, मैले यसको अरूको कुरा गरिरहेको छुइनँ, मैले पातको कुरा गरिरहेको छु। मैले जुन पात हामीले टिपेर विभिन्न अन्नहरूमा राख्न सक्यौँ भने, अरू विशेष पदार्थहरू राख्ने गरेका छन्, त्यो राख्नुभन्दा त यो यति राख्न सक्यौँ भने त यतिबाट कति फाइदा होला त तपाईँलाई थाहा छ, याद गर्न सक्नुहुन्छ स्वास्थ्यका लागि। र यो चाहिँ निःशुल्क मात्रै पाइने भयो। त्यसैले गर्दा तपाईँले आजैदेखि नै तपाईँले खानाको रूपमा, खाना पचाउनको रूपमा, मसालाको रूपमा, औषधिको रूपमा या व्यवसाय ढङ्गले आम्दानी दिनेको रूपमा या विभिन्न तपाईँको तरकारीहरू लगायत विभिन्न यसलाई औषधिको रूपमा बनाउन सक्नुहुन्छ। यसलाई विभिन्न आइटमहरू मिसाएर यसलाई विषाक्त पदार्थको रूपमा बनाउन सक्नुहुन्छ। र तपाईँले पातहरू सुकिसकेपछि धानमा, कोदोमा, गहुँ, मकै, जौ जे छ तपाईँको लामो समय स्टोर गर्नुपर्नेछ भने यदि यो राख्नुभयो भने अवश्य पनि तपाईँलाई फाइदा हुनेछ भन्दै यो भिडियोबाट हामी बिदा हुनुपर्छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? असाध्यै राम्रो लाग्यो होला भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छौँ। हस्त, नमस्ते। बोके टिम्बरको फल पनि देख्न सक्नुहुन्छ हजुरले, यहाँ देख्न सक्नुहुन्छ। यो बोके टिम्बरको यति मजाले धेरै फलिएको छ, यहाँनिर देख्न सक्नुहुन्छ। यी फल, यी फल, यी फल, यी फल मजाले फलिरहेको छ, हेर्नुहोस् है।